रवि लामिछानेमा थप अपडेट र दीपक बोराले किन हाले मुद्दा?
छन्, जस्तै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा यसअघि 2080 असोज 18 गते सूर्यदर्शन सहकारीको बचत अपचलन सम्बन्धी मुद्दा दर्ता गराएको थियो। जीबी राई सहित 19 जना विरुद्ध असोज 18 2080मा त्यो अभियोगमा आज फेरि पूरक अभियोग दर्ता गरेको छ। त्यसबेला सहकारी ठगीमा मात्रै 19 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। आज उनै 19 जनाहरू विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता गराएको छ। पूरक अनुसन्धानका क्रममा प्राप्त प्रमाण र तथ्यहरू राखेर 19 जना विरुद्ध, म फेरि स्मरण गराउँछु, सहकारी ठगीमा 2080 असोज 18 गते जीबी राई सहित 19 जना विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानका आधारमा प्रहरीले दिएको राय अनुसार उनै 19 जना विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराइएको छ। यो एउटा अपडेट। धेरैले आजै रवि लामिछाने सहित अहिले हिरासतमा रहेका 5 जना विरुद्ध पनि मुद्दा दर्ता हुने अनुमान गरेका थिए, तर पूरक अभियोजन गरिएका कारण मूल अभियोजन गर्न पर्ने हिरासतमा रहेका अहिले 5 जना रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र कृष्ण बहादुर राई विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ कि आइतबार उहाँहरू विरुद्ध पनि सम्भवतः तीनवटै कसुरमा मुद्दा दर्ता हुनेछ। जसरी आज पूरक कसुर 19 जना विरुद्ध थपियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पूरक कसुर थपिए अनुसार नै अब जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक अनुसन्धान गर्दा 51 जनालाई मुद्दा चलाउन भनेको थियो। त्यसमध्ये सहकारी ठगीमा असोज 18 2080मा 19 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। आज ती 19 जना विरुद्ध थप 2वटा कसुरमा मुद्दा दर्ता भयो र बाँकी 32 जना विरुद्ध अब आइतबार, सम्भवतः आइतबार दर्ता हुनेछ। त्यो अहिले हिरासतमा रहेका 5 जना सहित 32 जना विरुद्ध मुद्दा दर्ता हुनेछ। आइतबार यो मुद्दा फेरि अदालत जानेछ र सम्भवतः हामीले पाएको सूचना र आज पूरक अभियोजन थपिएको हिसाबले बाँकी 32 जना विरुद्ध पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटै कसुरमा मुद्दा दर्ता हुने सम्भावना देखिएको छ। यो मुद्दाको प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग, एउटा चर्चित प्रसङ्ग, तस्बिरको प्रसङ्ग थियो। त्यसबारे अध्ययन गर्न प्रहरीले एउटा छानबिन समिति बनाएको थियो। त्यसलाई 3 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सम्भवतः त्यसको प्रतिवेदनले एउटा तथ्य बाहिर ल्याउनेछ। मोटामोटी तथ्य त बाहिर आइसकेको छ, तर प्रहरीभित्रकै कमजोरीको बारेमा त्यो प्रतिवेदनले सम्भवतः तथ्य ल्याउनेछ। तस्बिर कसले खिचेको भनेर स्वीकार गरिसकेको अवस्थामा तस्बिर खिच्ने वातावरण कसरी बन्यो, सम्बन्धित व्यक्तिले कसरी तस्बिर खिचे, त्यसमा सुरक्षा कमजोरी कहाँ भयो भन्ने विषय सम्भवतः प्रहरीले त्यो प्रतिवेदन आएपछि सार्वजनिक गर्ला र कास्की प्रहरीले सार्वजनिक गरेको विज्ञप्ति अनुसार तस्बिर खिच्ने र तस्बिर खिच्न पहुँच दिने दुवैलाई अनुसन्धानको दायरामा ल्याउँछौँ भनिएको थियो। त्यसअनुसार दुवै पक्षलाई अनुसन्धान गरेर ल्याउने एउटा प्रतिवेदनले तस्बिरको एउटा वास्तविकता ल्याउने नै छ। तस्बिर सार्वजनिक भएपछि रवि लामिछानेको हिरासतमा रहेको गोपनीयता भङ्ग भयो भन्ने कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा भयो। यद्यपि भइरहेको छ कि हिरासतमा रहेको व्यक्तिको तस्बिर यसरी बाहिरिनु सुरक्षा कमजोरी त एकातिर हुँदै हो, हिरासतमा रहेका थुनुवाको मानवाधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि पनि धावा बोलिएका कोणबाट आलोचना भइरहेको थियो प्रहरीको। त्यस हिसाबले रवि लामिछानेको धर्मपत्नी निकिता पौडेलले तस्बिर बाहिरिएको प्रसङ्गमा निष्पक्ष छानबिन गर्नका लागि आज राष्ट्रिय मानवाधिकार आयोगमा फेरि अर्को उजुरी अथवा निवेदन दर्ता गराउनु भएको छ कि यस अगाडि चितवनबाट पोखरा ल्याउँदा जुन एउटा हरकत भएको थियो त्यस विरुद्ध यस अघि नै निकिता पौडेल लामिछानेको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परिसकेको थियो र तस्बिर सार्वजनिक भएको प्रसङ्गमा आज फेरि अर्को उजुरी रवि लामिछानेको हिरासतसँग सम्बन्धित भएर दुईवटा उजुरी राष्ट्रिय मानवाधिकार आयोगमा परेको छ। तस्बिरको काउन्टर गर्न फेक च्याटहरू सार्वजनिक गरिएको थियो। दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराको फेक च्याटहरू सार्वजनिक गरिएको थियो तस्बिरको काउन्टर गर्नका लागि। कतिपयले त तस्बिरै गलत भनिरहेका थिए, तर त्यो गलत भन्नेहरूलाई प्रहरीकै विज्ञप्तिले काटिसकेको सन्दर्भमा त्यस विरुद्ध एउटा फेक च्याट सार्वजनिक गरिएको थियो, वाट्सएप च्याट। त्यो च्याटले आफ्नो व्यक्तिगत मानहानि प्रतिष्ठामा आघात पुर्याएको भन्दै दीपक लामिछानेले साइबर ब्युरोमा, दीपक बोहराले साइबर ब्युरोमा, दीपक बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गर्नुभएको छ। दर्ता नम्बर 8205 8208 को दर्ता आज उहाँले गराउनु भएको छ कि फेक च्याट सार्वजनिक गरेर बनाएर चाहिँ मेरो व्यक्तिगत प्रतिष्ठामा प्रहार गरियो, यो साइबर क्राइम आकर्षित हुने कसुर भएका कारण त्यसको उत्पादन गर्ने, प्रसारक गर्नेलाई कारवाही गरी पाऊँ भनेर उहाँले सार्वजनिक गर्नुभएको छ, उजुरी दिनुभएको छ प्रहरीको साइबर ब्युरोमा। र अब आइतबार फेरि म पोखरा फर्किएँ, आइतबार फेरि अब रवि लामिछाने सहित विरुद्ध मुद्दा जाँदैछ जिल्ला सरकारी वकिलको कार्यालयमा। मुद्दा गएपछि सम्भवतः केही दिन बयान लिने क्रम हुनेछ। बयान लिएपछि थुनछेक बहसमा यो मुद्दा प्रवेश गर्नेछ। अहिलेसम्म रवि लामिछाने सहितको मुद्दा जिल्ला अदालत प्रवेश गरिसकेको छैन, आइतबार मात्रै प्रवेश गर्नेछ कि अहिलेसम्म उहाँहरूलाई हिरासतमा राख्ने कि नराख्ने भन्ने विषयमा मात्रै जिल्ला अदालतमा यो विषय पुगेको थियो। अब सम्भवतः आइतबार मुद्दा दर्ता भएपछि यस उहाँहरूको अभियोजनले वैधानिक रूपमा एउटा बाटो लिनेछ, प्रक्रियामा प्रवेश गर्नेछ। बयानपछि जिल्ला अदालतमा थुनछेक बहस हुनेछ। थुनछेक बहसका लागि जिल्ला अदालतले समय निर्धारण गर्छ या खुला छोडिदिन्छ भन्ने हिसाबले पनि यो कति लम्बिन्छ भन्ने निर्धारण हुनेछ। सम्भवतः यो ठुलो मुद्दा, प्रतिवादीहरू पनि धेरै रहेको मुद्दा रहेका कारण थुनछेक बहस लामो हुने सम्भावना पनि रहन्छ। त्यो सम्भावनालाई न्यूनीकरण गर्न, घटाउन न्यायाधीशले वकालतको लागि, बहसका लागि समय निर्धारण गर्ने त्यो अभ्यास पनि छ। कास्कीको हकमा के हुन्छ त्यो न्यायाधीशको स्वविवेकमा भर पर्ने कुरा हो। त्यसैले अब थुनछेक बहसपछि जिल्ला अदालतले दिने प्रारम्भिक फैसलाले, प्रारम्भिक आदेशले रवि लामिछाने सहितका व्यक्तिहरू साधारण तारिकमा छुट्छन्, धरौटीमा छुट्छन् वा पूर्वपक्षका लागि थुनामा पठाइन्छ भन्ने निर्धारण हुने भएकाले अब चासो जिल्ला अदालतमा लगिने मुद्दा, त्यसमा लगाइने कसुर र दाबी गरिने सजाय, बिगो लगायतका कुरामा चासो बढेको छ र उहाँहरूको मुद्दा कसरी अगाडि बढ्छ भन्ने आम चासोका बीच आज मैले महत्त्वपूर्ण तीनवटा सूचना, एउटा कास्कीमा मुद्दा दर्ता भएको पूरक अभियोजनमा 19 जना विरुद्ध मुद्दा दर्ता भएको सन्दर्भ, अर्को राष्ट्रिय मानवाधिकार आयोगमा रवि लामिछानेका पत्नीका तर्फबाट दोस्रो पटक उजुरी गरिएको सन्दर्भ र प्रहरीको साइबर ब्युरोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेक च्याट मार्फत मानहानि गर्न खोजिएको भन्दै एउटा जाहेरी उजुरी गराउनु भएको सन्दर्भलाई मुख्य रूपमा राखेँ। अरू कुनै सन्दर्भ विशेष सूचना प्राप्त भयो भने हामी फेरि फेसबुक लाइभ मार्फत यहाँहरूबीच जोडिनेछौँ। आजलाई यति, नमस्ते।